अचार राख्ने नि साथी, टिप्ने नि।
सबै उखाल्ने।
अब हामी चाहिँ घर फर्किँदैछौँ।
तपाईँले याद छ?
दाम्चा चाहिँ मैले काटेँ। अचार खल्ती लगाएको सँगै जोडेर लाउँछु यो भिडियो। अब एक दुई दिन बादमा म अचार लाउँदाखेरि जोडेर फुल भिडियो लगाउँछु। अब मैले चाहिँ यहाँ लगाइसकेँ। अब मैले यहाँ लगाइसकेँ। कस्तो सकेको हो नि त। यहाँ हेर्नु सक्नुहुन्छ मैले। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेपछि म बिना लिम्बू हजुरहरूको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्तको साथमा। अनि आजको भिडियो ब्लग चाहिँ तपाईँहरूले अगाडिको क्लिप हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ के को हो भनेर। तर पनि एउटा दुइटा वर्ड चाहिँ म मुखैबाट भन्न चाहन्छु। त्यस्तो काम त मतलब त्यस्तो केही त होइन, घरकै काम घरेसी कामै हो होइन। अब बाहिर निस्केर कन्टेन्ट बनाऊँ भने बाहिर निस्किने कामै परेको छैन, त्यही भएर घरकै यस्ताउति होइन। अनि अब डेली भ्लग पनि आउँदैन मेरो, मेरो चाहिँ दिन बिराउँदै आउँछ। त्यो पनि अब कहिलेकाहीँ कति अब व्यस्तता हुन्छ नि त, त्यही भएर। तर मैले भरसक चाहिँ दिन बिराउँदै भ्लग हाल्ने कोसिस चाहिँ जारी छ मेरो। हुनु त अब भ्युज लाइक र भ्युज चाहिँ कमै आउँछ, तर पनि म हाल्न चाहिँ छोड्दिनँ के हुन्छ नि। मेरो तर्फबाट 100मा 100 दिने हो, हजुरहरूकोबाट आउँछ आउँदैन त्यो अब बादमा पत्ता लाग्छ होइन। भने it's okay, मलाई यति भयो भने ठिकै छ होइन। अब यस्तै यस्तै भयो। अब यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। यति भन्दै मेरो भिडियो भ्लग अगाडि बढाउन चाहन्छु। Let's see. अब म चाहिँ लागेँ, यो चाहिँ चारो मैले अघि बारीमा गएर ल्याएको, यो चाहिँ हरियो चारो अलिअलि मिसाउँदै दिनु पऱ्यो नि त। अनि ल्याक्कसँगले अनि त्योसँग मिसाउने चाहिँ के भन्नुहुन्छ भने यी कोलाको दाम्चाहरू यहाँ हेर्नु सक्नुहुन्छ होइन। अनि यहाँ अलिकति ऱ्याक्क छ, यो सकेर अरू पनि ढाल्नुपर्छ बिस्तारै बिस्तारै बादमा खडेरी खडेरी। हजुर के भन्नुभएको? अहिले ल्याउँछु। अनि अलिक खडेरी खडेरी लाग्न थाल्यो क्या, अनि त्यही भएर अलिअलि मिसाउँदै मिसाउँदै दिनु पऱ्यो नि त। अनि म चाहिँ अब यो बोल बोकेर म चाहिँ लाग्दैछु बारीतिर होइन। यहाँ मेरो गोठ खाली छ, दाउराहरू भेला भइसकेको छ। डेली भ्लग त बन्न सक्दिनँ, तर पनि अब कन्टेन्टहरू यस्तै यस्तै हुँदैछ होइन। ए साथी आउनु मुला खाना। अँ ए मेरो साथी चाहिँ उयो माथि देख्दै हुनुहुन्छ तपाईँहरूले, जुम गर्नु पर्यो। ए माथि आउँदै हुनुहुन्छ, माथि आउँदै हुनुहुन्छ। तेरी मेरी प्यार की बातें होती रहती है। उसको साथी गएर पुरा कराउँदैछ मेरो बाख्रा। हेलो, क्या हो रहा है? यहाँ म चाहिँ लाग्दैछु। अब हामी यहाँ लागिसक्यौँ यता।
यहाँ हेर्नु न। ए तपाईँ सुँगुर खानुहुन्न त है?
मेरो साथी चाहिँ कलमा बोल्दै हुनुहुन्छ, त्यही भएर मैले देखाइनँ मेरो साथीलाई। किन घिनाउनु हो? सुँगुर भनेको कम्ती महँगो हो। सुन छुनु सकिँदैन, सुँगुर छुनु सकिँदैन।
सुँगुर खाँदैन त्यही भएर बुझ्नु न कुरा।
यहाँ चाहिँ
तपाईँले त मुला खानु बोलाएको होइन?
अँ हौ, अनि यहाँ मुला छ त।
खै
ए आउनु न मेरो साथी, तपाईँको साथीले स्ट्रोक गरेको छ क्या। इ मुला यहाँ पनि अब म उखाल्छु फेरि भाँचिन्छ क्या। एकछिनमा देखाउँछु ल गाइज, भाँचिन्छ, दुईवटा हातले चाहिँ छुनुपर्छ क्या। साथी टिप्ने नि,
सबै उखाल्ने हो?
ठुल्ठुलो जति उखाल्ने, सानो सानो अलिक त्यो ठिक्कको मिडियम चाहिँ राख्ने,
सबै उखाल्ने भने म सबै निकाल्छु नि।
ठिक्क ठिक्कको चाहिँ नउखाल्नु न।
मेरो साथीले भिडियो हाल्दै बनाउँछ कि त्यही भएर पुरा
दुईवटा हातले फेरि मुनि ला आमा।
चारवटा बुढा पो रहेछ। मेरो पेन अलिक कस्तो
यसको खुट्टा त कतिवटा हौ, आमामामामा सकिँदैन होला हौ। बरु यत्रो यत्रो चाहिँ अरू अरूमा फल्नु नि हौ, त्यो खुट्टा खुट्टा आउने चाहिँ होइन। यस्तै छ हौ गाइस, के गर्नु साथी। मैले मेरो साथी, म चाहिँ क्यामेरा समाउने, मेरो साथीले चाहिँ मुला उखाल्ने भयो त अब। ए कत्रो एटिट्युड हौ नि मुलाको, दुईवटा हातले उखाल्नु पर्ने।
मलाई तिमीहरूले सजिलोसँग कहाँ लानु सक्छौ भन्छ नि यिनीहरूले।
अब मुला अचार बनाउने अँ हुन्छ।
यो साथी कत्रो छ त यो त।
अब त्यहाँ अनि तिनवटा एकै ठाउँमा छ नि त, भयो अलिक छाटाउनु पनि पऱ्यो नि त। साथी तपाईँलाई मुलाको अचार मनपर्छ? मलाई नि मनपर्छ हौ, तर मैले खानु हुँदैन नि, मेरो बिमारले पिनासले खानु हुँदैन त। बट्टामा
तपाईँले कहिलेदेखि बाँड्न थालेको? तपाईँको पिनासले त डिउ पनि खानु हुन्थेन त। म तपाईँको छोरीहरूलाई त म के गरौँ, हिजो अस्ति मैले गोल खेल्नु आउँ ल भनेको थिएँ कि 6 पनि बजेको थिएन है, क्रान्ति गोल खेलौँ अरे।
बिहान म कहाँ गएको थिएँ?
होइन, जुन दिन तपाईँले गोल ल्याइदियो नि त्यो दिनको भोलि बिहान खेल्दिनँ है म, तिमीहरू खेल अहिले भरे आऊ भनेको एकछिनमा आएछन् फेरि गोल खेल्नु।
ए त्यति बेला मस्त निन्द्रामै थिएँ होला हौ म पनि।
त्यतिखेर त मस्त निन्द्रामा थिएँ म, दुईजना त आइपुगेको नि।
साथी ए साथी मलाई देखाइदिनु, मलाई देखाइदिनु।
काट्नु साथी, घिनलाग्दो देखिरहेको क्या।
कस्तो क्यामेरा समाउनै मान्दैन हौ यी, कस्तो खाले।
म देखाइदिन्छु।
ए भगवान्, क्या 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 दोष।
हेर मुला उकालो छ
ए जति डर गर्दा नि आधी त मुनि नै भएको छ क्या, क्या हो र हे।
बच्चा
अब जाउँ होला हौ घर नि साथी,
देखाउनु न त
घर गएरै देखाउँ जाउँ।
कति
साथी र म त अनि हेर्नु थालेँ। गल्यो आम्मा।
फल रहेछ र त नि।
ल हेलो, खोइ त हेर सानी, रातो रातो खोइ त हेरौँ न। मोटाएर ढ्यास भयो नि। हामी चाहिँ घर फर्किँदैछौँ।
तपाईँले याद छ एकचोटि मलाई के पो व्रतको दिन मुला दिएर के त
के मजाले नुनसँग चोबेर।
4 बजी नुनसँग मजाले खाइसक्यो नि।
हौ के थाहा, उता उठाएर लगाउ न। अब हामी चाहिँ घर औ फर्किँदैछौँ। ए गले खालि मोबाइल चाहिँ कानमा।
भोइस मात्रै सुनेको हो क्या।
अनि अब म यो मुला र यो पत्ता एक ठाउँमा राख्छु। यो पत्ता पनि हुनु त गुन्द्रुक लाउनु पनि मिल्छ कि, तर नो thanks अरे क्या, नलाउने गुन्द्रुक। यो सानो सुँगुरलाई चारो दिने हो गुन्द्रुक। अगाइयो कति खानु हो गुन्द्रुक।
केटीको लुगा लगाएको भिडियो देखाउनु त साथी कान्छोलाई
यो भन्दा पनि के भन्छ, यसको गुन्द्रुक भन्दा पनि रायो साग अनि तोरीको चाहिँ मिठो हुन्छ कि गुन्द्रुक। हुनु त यो पनि हुन्छ। ए हाम्रो बुवाले त बन्दकोपीको पनि लाउनुहुन्छ, कोपीहरूको पनि लाउनुहुन्छ। ताल पऱ्यो भने त त्यहाँ पहाडबाट कोसेली त्यो हुँदैन, के भन्नु त, इस्कुस कति आउँछ नि बोरा बोरा, त्यसको पनि लाउनु थाल्छ कुन दिनदेखि।
के पो होइन हौ, इस्कुसको चाहिँ कस्तो हुन्छ? अमिलो हुन्छ तपाईँको बुवाले लगाएको गुन्द्रुकको?
अँ मिठो हुन्छ त। हेर्नु अब गरे
दुध खान आउला आउला भन्दा भन्दै गएपछि
छुट्टै पनि सक्यौँ, मुला एकतिर चारो एकतिर। मेरो साथी गलेर बसी पनि सक्नुभएको छ छैन।
खाटेको त छैन
यहाँ मेरो साथीले मुला खाँदै हुनुहुन्छ, म पनि काट्दै खाँदैछु। होइन क्या, म चाहिँ धुलाउँदैछु अनि साथीले काटिदिनु त भनेर काटिदिएको हो क्या।
साथी।
हजुर
म तपाईँको बिहेमा कति दिन अगाडि आउनु?
मेरो बिहेमा तपाईँको इच्छा। अब मग्नी बिहे भने त म यतै हुन्छु हो। अब मेरो भागी बिहे भयो भने चाहिँ
मेरो छिमेकी हुन्छ नि
हुँदिनँ ल अरे क्या। बा मेरो साथीको माइले हुन्छु कि अनि म भागेर गएँ भने चाहिँ बे आज केटीकोमा यहाँ छ नि, अब बेको अघिल्लो दिन मात्रै आइ हुन्छ क्या।
होइन?
अब तपाईँको इच्छा। ए ल खानु न अब।
के पो कुन चाहिँ केटी हो कि केटा हेरेको अरे?
छ हौ छ घरको उयो तल अचार। ऊ सुने फेरि जिउ धानी
अर्को छोरो हिजो रुएर नि,
केमा रुयो? गोल कि नदिएर, गोल नदिएर
गोल नदिएर नि, गोल खेल्दा खेल्दै लागेर पनि होइन, ह्याट्रिक भएको अरे कि।
लागेर।
अनि अर्को केटी केटी केटा केटा खेलेको होइन, अनि उसको ह्याट्रिकमा पनि उसले हान्नुपर्ने अरे। अनि निशा चाहिँ यसो अरे, होइन होइन मेरो हो भन्छ हो। अनि अर्को त आएर त गोल गोल खेल्दिनँ भने ए गर्दा रोएर आएर ढोका थुनेर पो बस्दो रहेछ हौ। के रिस उठेको होइन नि, फकाउँदा फकाउँदा बल्ल बल्ल खोलो।
म कहाँ गएको थिएँ हौ साथी,
तपाईँ हेर्नु, तपाईँ अगाडि पनि गएको थियो है।
कहाँ गएको थिएँ हौ?
अन्त फेरि सोधेँ होइन, फेरि आइज खेल्नलाई, अहिले जस्तो रुन्नलाई खेल्दिनँ भन्दै उसले। त्यो रुँदो रहेछ हौ, हेट तेरिका।
केटाकेटीहरू हामीले त उठ न। यहाँ दिदीको लुगा लगाइरहेछ क्या।
अहिले काँक्रालाई गोलमा हालिदिन्छु। अहिले काँक्रालाई गोलमा हालिदिन्छु।
अब हुँदैन। लु साथी, अब मैले मुला काट्नु स्टार्ट गरेँ है,
कहाँ राखेछ? किन ऊ
काट्दैछु। अब बाँचेको यति हो काट्नु पर्ने।
त्यो रातो फुल, त्यो पहेँलो फुल।
ए मैले चाहिँ काटेर खाएँ पनि। Don't touch. अब म चाहिँ सुकाउनु लागेँ, नआउनु तिमीहरू। म चाहिँ अब हिँडेँ है सुकाउनु, ठाउँै छैन माथि त। अनि यता माथि छतमा, माथि घरमा छैन क्या, अनि यता तल घरमा ल्याएको हो सुकाउन। एक बटा पनि होला जस्तो छैन मुलाको, तर पनि हुन्छ, सुकाइ पो दिएँ होइन त अङ्कल?
आज हामीलाई पानी लेभल चाहिएन नि, के चाहिन्छ?
हजुर कानै सुन्दिनँ, उया उया राखिदिएको छु नकाटिएकोहरू, कान सुन्दिनँ हौ। यहाँ काम स्टार्ट हुँदैछ, यहाँ काम पनि स्टार्ट हुँदैछ। अब फेरि गयो ओह्रालो। हो मेरो यहाँ दाजुले मोबाइल कति समाएको भन्दै हुनुहुन्छ। अब यो एउटा त कहाँ मोबाइल समाउनु, अब लाइक हुन्छ नि, यो एउटा त मेरो साथीहरू क्या। अब एकछिन स्टप गर्नु पऱ्यो हौ गाइज। तपाईँहरूलाई अब यहीँ घर पनि आइपुगिसकेँ होइन, अनि अब घर पनि आइपुगिसकेँ। अब चारो काट्नु छ, चारो बसाउनु छ। तपाईँहरूलाई म पछि के भन्छ तपाईँहरूलाई म पछि अचार राखेको पनि थोरै क्लिप देखाउँछु। अहिले यो काटेको सुकाएको देखाएँ भने अलिकति तपाईँहरूलाई बट्टामा अचार राखेको पनि देखाउँछु के के हालेँ भनेर, थोरै थोरै क्लिप होइन। अनि यहाँ अब म चारो पकाउन रेडी गर्छु, चारो छैन है, एकछिन भेटौँ। अब म चाहिँ चारो काट्नतिर लागेँ गाइज। दाम्चा चाहिँ मैले काटेँ होइन, अब एकछिन है उठाएर उता भाँडामा लानु पऱ्यो नि त। एक हातले गर्नु त बहुत गाह्रो हो। अब दाम्चा चाहिँ यति नै काट्ने, अनि यो दाम्चा अब यो हरियो मिसाउने। अब म हरियो पनि काट्छु है। दाम्चा काट्नुपर्छ।
चारो काटेँ है, चारो पनि काटिसकेँ। अनि यो चाहिँ अहिले सानो सुँगुरहरूको लागि अहिले एकछिनमा हो, यो भाँडामा पकाउनुपर्छ अहिले एकछिन। यो चाहिँ यो पहिला इस्टिमेट गरौँ। यहाँ चाहिँ अब बरान लिएर हाल्नुपर्छ बिचमा। बरान नपाक्ने सम्भावना हुन्छ नि त माथिबाट लायो भने, त्यही भएर मात्र चाहिँ त्योसँगले अब यो टिप्नुपर्छ। यो भाँडा चाहिँ भरियो अनि उब्रियो होइन। अब यो चाहिँ अहिले भरे बसाएपछि चाहिँ घट्छ नि त, अनि थप्नुपर्छ, खाँद्नुपर्छ। यसलाई चाहिँ एकछिन स्टप गरेर पर्छ, अहिले भरे पर्छ। अब पोको पारेर राखिसक्यो। अब यहाँ फेरि न्यू स्टार्टिङ काट्नलाई भाँडा खाँद्नुपर्छ यहाँ एकछिन है त हजुर। यो पनि काटिसकेँ, अब खाँद्छु। अनि यसलाई पनि रेडी गर्नु पर्यो। हावाहरू कस्तो चलिरहेछ हेर्नु न। यस्तो बेलामा आगो जोड्यो भने अब त्यो यो हावाले बगेर उता उता लानु पनि सक्छ। यो भित्ता छ नि त, यो काठ उयो उसको दाउराको जल्न पनि सक्छ। त्यही भएर यिनीहरू चाहिँ रेडी गरिराख्ने। अहिले हावा स्टप भएपछि चाहिँ पकाउने है त। अब यहाँ बरान लिएर हाल्नुपर्ने छ। छिङ त गाइज, बरान लिएर हाली पनि सकेँ। अब यो खाँदेर राख्छु। खाँदी पनि सकेँ। अब हातहरू धुन्छु। हातहरू पनि धोइसकेँ। त्यति सफा त हुँदैन चारो काटेर। अब हावा यस्तो चलिरहेछ, अहिले एकछिन आगो नफुक्ने। अब सिधै किचनमा आउँछु अनि लाइट बाल्छु। अब खाजा बनाइ खानु पर्यो नि त हौ। खाजा माम टन्नै छ जस्तो छ। अब म खाजा बनाउँछु। नानीहरू पनि उता खेल्दैछ, भोक लाग्यो भन्दैछ। खाजा बनाएर खाने अहिले एकछिनमा देखाउँछु। चाउचाउ उम्लियो है, चाउचाउ उम्लियो। लु खाजा पनि रेडी भइसक्यो नानीहरूको। हात धुनलाई कुद्दै कुद्दै अर्को अघि आइसकेको छ दिदीको भेष लगाएर। आउँदैछ। हात धोएर मजाले धोएर आउनु।
सबैजनाले हेर्नु कसरी भात खाने।
ओके ओके, हुन्छ हुन्छ, ल मिलेर खानु नबाज्नु। मेरो चाहिँ दैनिक दिन यसरी नै बित्छ, नानीहरूलाई खाजा पानी यताउति, खासै त्यस्तो केही छैन। गर्मी अहिले एकछिनमा भेटौँ। आगो पनि जोडिसकेँ। अब अघि खाजा खाएको धन्दा गर्नु बाँकी छ। के गर्नु, एकछिनमा भेटौँ है। आजको मेरो भिडियो भ्लग चाहिँ यस्तै यस्तै रह्यो। अब छ अब बेलुकाको काम, अब चारो पकाइसकेर सुँगुर चारो दिनु पर्यो। अनि गाईबस्तु थन्को मनको, गाईबस्तु भन्नु आइहाल्छ फेरि, बाख्रा थन्को मनको होइन, खाना सब्जी बनाउनु पर्यो यता उता होइन, त्यस्तै त्यस्तै काम हुन्छ बिहान बेलुकाको। अनि आजको मेरो भिडियो चाहिँ यहीँ स्टप गर्छु। अब खल्पी लाएको सँगै जोडेर लाउँछु यो भिडियो। अब एक दुई दिन बादमा म अचार लाउँदाखेरि जोडेर फुल भिडियो लगाउँछु। अहिलेलाई चाहिँ यति नै है यो मेरो video. Hello everyone, one again welcome back to my YouTube channel. अरे के फेरि पनि आइसकेको छु म। तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ नि, म अचार लगाएको भिडियो पनि थोरै क्लिप गर्छु, खिच्छु, तपाईँलाई जोडेर लाउँछु भनेको थिएँ। अनि त्यसै क्रममा आज चाहिँ म अचार लाउने थोरै, धेरै होइन, 2-3 मिनटको मात्रै भिडियो लाउँछु, मतलब जोड्छु। अब पुरानो त छँदैछ होइन, छँदैछ, त्यो त भइहाल्छ, त्यो त अब कति मिनटको छ होइन। अनि अब यो चाहिँ धेरै होइन, मात्र 2 मिनटको मात्रै लाउँछु है, तपाईँहरूले हेरिदिनु होला। लु यो चाहिँ खोर्सानी यति नै लाउने, धेरै पिरो हुन्छ नि त। अनि यो चाहिँ तोरी भन्छ, यसलाई चाहिँ तोरी भन्छ। अनि तेल, अब म खोर्सानी भुट्छु, तोरी भुट्छु अनि तेल पकाउँछु। लु अहिले छिङमा देखाउँछु ल। अब यहाँ कराई तातिँदैछ होइन, अब पहिला यो भुटेर मुला चाहिँ मैले 3 दिन सुकाएर यतिको सुकेको, त्यो पनि मधुरो। अहिले त घाम यति मधुरो लाग्छ कि मैले यहाँदेखि यहाँ सिफ्ट पनि गराइसकेँ। खोर्सानी पनि पिनेर अनि तोरी बेसार हल्का नुन लगाएको छु, धेरै होइन। अब यहाँ तेल लाएर मल्छु म।
कस्तो सेतो सेतो आयो त। अब चाहिँ यस्तो
बिस्तारै आउँछ नि।
कस्तो मिठो बास्ना आएको।
हो, साह्रै मिठो बास्ना आयो।
अनि अहिले नै खानु मन लागेको अचार नभनी।
हो, अब को यसलाई उयो ठुलो बट्टा पनि खोल्न नानी, यो सानो सानो बट्टामा त अलिक उब्रिन्छ जस्तो छ हौ। चाहिँ आँपको अचार थियो, यहाँभित्र तेल पनि छ अझै। अनि ठ्याक्क खाली भइरहेको थियो, ठ्याक्क लगाइदिएँ। ओहो हो हो, अचार लगाइसकेँ। अब घाममा सुकाउनु पर्यो नि त। घाम चाहिँ कहाँ सुकाइयो भने छानामाथि होइन, माथि छतमाथि, छतमाथि सुकाउने हो क्या।
लाउनु।
लु अचार राख्ने सुकाउने पनि बन्दोबस्त भयो क्या। यतैबाट जान्छु म। यो पछि फिनिसिङ गर्दा निकाल्नुपर्छ, सार्नुपर्छ क्या, पछि चिरिप्पसँग खानुपर्छ हौ। चिरिप्पसँग खानुपर्छ।
हिजोकै मुला हो त,
अँ हो त,
अनि अरू पनि छ त
छैन है।
त्यसै मसला हो, दामी रहेछ त, अहिले नै खाइहालौँ जस्तो।
ए एकछिन एकछिन न,
आमै एकछिन है त।
हाम्रो बिना बहिनीले साह्रै मजाको बनाउनुहुन्छ हो अचार चाहिँ।
अब के गर्नु, कुन्देली कान्छीबाट बिना लिम्बूमा परिवर्तन भइहाल्यो।
यति धेरै, ओ यति धेरै तारिफ नगर्नु न मेरो सागहरू त। देखिहाल्नुभयो आजको मेरो के भन्छ भिडियो क्लिप चाहिँ। मैले अस्ति पनि भनेको थिएँ नि, म अचार लगाएको पनि जोडेर लाउँछु है भिडियो भनेर। त्यही भएर हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूले कसरी बनाउनुहुन्छ अचार, मैले चाहिँ त्यसरी बनाएँ, सिम्पल एकदम गाउँले स्टाइल अब होइन, त्यस्तै हो, केही छैन। यति भन्दै आजको मेरो भिडियो भ्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।